सम्पूर्ण मेरो फेसबुकको साथीहरूमा म हजुरहरूलाई एउटा जानकारीमूलक भिडियो बनाइराखेको छु। हजुरहरूको हेल्थमा सपोर्ट हुने मैले भिडियो एकदमै लिएर आएको छु। त्यो भिडियो चाहिँ हो है, कुनै समयमा मेरो फेसमा पुरा पोतो थियो अनि त्यो पोतो हटाउनुको लागि चाहिँ मैले धेरै प्रयास गरेँ, धेरै औषधिहरू गरेँ, तर भएन। अनि जब मैले यो निम पत्ताको साबुन पाएँ, हेर्नुहोस् यो निम पत्ताको साबुन ऐश्वर्या सोप लेखेको छ यहाँनिर। यो चाहिँ निम पत्ता पुदिना मिसाएर चाहिँ बनाएको एउटा साबुन छ। यो साबुनले चाहिँ बिहान र बेलुका धुनुपर्छ है। जब यो साबुन यसरी धुइन्छ, यसरी गरिन्छ हैन, यो साबुनलाई यसो गर्यो है, टक्कसँगले यसो गरेर पानी लगाएर यसो गर्यो है, टक्कसँगले नि यसो गरेर यसो गरेर टक्कै अनुहारमा लगायो, एकछिन राख्यो के सुकोस् त्यहाँनिर। अनि सुकेपछि चाहिँ अनि तपाईँले कतिखेर याद आउँछ त्यतिखेर धुँदा पनि भयो हैन। अनि त्यसरी धुनुभयो भने बिहान पनि बेलुका पनि धुनुभयो भने स्किनको यो पोतोहरू गएको छ मेरो हैन। अनि त्यसपछि मैले दुईटा मात्रै कुरा मैले तपाईँलाई जानकारी गराउँछु, लामो भिडियो हुन्छ हैन। अनि त्यसपछि मेरो कुनै समयमा दाँत सबै हल्लिएर लिरिक लिरिक हल्लिने, दाँत मोल्नु नहुने है। दाँत मोल्नु त के नि, अब बिहान उठ्दाखेरि सबै हल्लिराखेको हुन्थ्यो ला, अब सबै बुरुरु झर्छ होला भने। अनि दाँत यति धेरै हल्लिएको है, यति धेरै हल्लिएको। अनि मैले यो निम पत्ताकै पेस्ट हो जब मैले भेटाएँ है। अनि मैले यो निम पत्ताको पेस्टलाई चाहिँ मैले बेलुका सुत्ने बेलामा सबै गिजाभरि लगाएर हैन सुत्ने, अनि बिहान पनि मोले बेलुका पनि मोले, तब मेरो दाँत त्यो हुन्छ नि हल्लिँदै गरेको मजबुत भएर गयो कि, किनभने मसँग डक्टरमा जाने टाइम पनि हुँदैन हो। अनि मजबुत भएर गयो। अनि अहिले चाहिँ मलाई एकदमै यो दुईटा मैले युज गरिराखेको छु। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने 9817905086मा सम्पर्क गर्नुहोस्, हजुरहरूले पाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो शरीरमा जति पनि हामीलाई आवश्यकका कुराहरू चाहिँ हामीले आयुर्वेदिक नै युज गर्दा राम्रो हुँदो रहेछ क्या, सफलता मिल्दो रहेछ। र अझै मसँग मेरो हेल्थमा, मेरो शरीरमा मैले युज गरेका अनि म सफल भएका कुराहरू म क्रमशः भिडियो बनाएर लाउनेछु। आज हाम्रो दोकानमा अलिकति रित्तोपना भएको बेलामा मैले यो भिडियो बनाएर हजुरहरूलाई लगाएको छु है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोस्। अनि तपाईँहरूले मलाई यो भिडियो सेयर पनि गरिदिनुहोस् ताकि पीडितहरूको ठाउँमा पुग्न सकोस्। अनि यो सानो भिडियोलाई म यहीँ समाप्त गर्छु। हेरिदिनु भयो, धन्यवाद। अनि मेरो सुषमा लिम्बू युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।